गाइस सबैजनालाई नमस्ते, welcome back to my YouTube channel. फेरि पनि तपाईँलाई मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। गाइस गुड मर्निङ सबैजनालाई। अहिले बिहानको 7 बजिसकेको छ। फाइनली म चाहिँ भान्जा ब्लग म चाहिँ गर्दैछु अहिले अल इन्डिया टुर साइकलमा, त्यो पनि विदाउट मनी गाइज है त। म चाहिँ अहिले केरलाको कोची भन्ने ठाउँमा छु। 2 दिन भयो म यहाँ आएको। यहाँ चाहिँ एकदमै राम्रो राम्रो ठाउँहरू छ, त्यही भएर म चाहिँ यहाँ 2 दिन स्पेन्ड गरेको छु। र म अहिले चाहिँ बिहानको ब्रेकफास्टको लागि चाहिँ म यो एउटा रेस्टुरेन्टमा आएको छु। अब हेर मैले आज के ब्रेकफास्ट गर्दैछु र आजको दिनलाई पनि एकदम बवाल तरिकाले हामीले सुरुवात गर्नुपर्ने हुन्छ। अनि मैले चाहिँ यहाँ बसन्तीलाई पार्किङ गरिदिएको छु, तपाईँले देख्न सक्नुहुन्छ। अनि यो हाम्रो नेपालको झन्डा अनि हाम्रो इन्डियाको झन्डा। म चाहिँ उता बिचको साइडमा सुतिरहेको थिएँ। अनि म आइसकेको छु नि त। अब बिहान भोक लाग्यो, के खाने के खाने जस्तो भयो। अनि म चाहिँ हिजो राति आउँदा आउँदा यहाँ देखेको थिएँ, म यो होटलमा आएको छु है त। ल तपाईँहरूले हेर्न सक्नुहुन्छ, this club house cafe and restaurant है। ल ब्रेकफास्ट टाइम हो यो चाहिँ, त्यति धेरै आइटमहरू केही पनि पाइँदैन, त्यही भएर मैले चाहिँ ब्रेकफास्टको लागि आएको छु। ल यहाँ हेरौँ त मैले के ब्रेकफास्ट गर्दैछु हेरौँ। आज एकदमै स्पेसल ब्रेकफास्ट छ है, मेरो लागि फर्स्ट टाइमै होला सायद यो। अनि यो भनेको चाहिँ प्यानकेक, अनि यो चाहिँ अमेरिकन हो है, कफी है। बिहान बिहान कफी हान्नु पऱ्यो केटा हो। Wow, black coffee without sugar. बिहान बिहान के खानुपर्ने अवस्था आइसक्यो यहाँनिर है। म चाहिँ ब्रेकफास्ट गर्दैछु। खास आज यहाँदेखि म निस्किनु पर्ने हो, तर यहाँ फेरि आज लास्ट डे प्रोग्राम रहेछ, त्यो हेरेर चाहिँ जानु पर्ला भनेर सोचिरहेको छु। अब के हुन्छ अगाडि हेर्दै जाऊँ है त। ल सबैजनालाई फेरि पनि good morning guys. मैं आया था इधर से और मैं जाने वाला हूँ इधर जाने वाला हूँ। गाइस बहुत धूप है यार, इतना धूप मैंने कभी नहीं झेला था यार। देख सकते हैं ये इधर पार्किंग का भी मस्त व्यवस्था है, लोग बहुत दूर दूर से आते हैं। अस पिन वाल सीन 1867 में इसका पैदा हुआ था गाइस, कितना जूना वाला। इसके अंदर बहुत कुछ हो सकता है, हम जाके देखना पड़ेगा। अब हम अंदर जाके सब कुछ देखने वाले, नीचे से ऊपर तक, इधर से उधर तक नंगा करके देखेंगे। भित्र जानको लागि चाहिँ टिकट चाहिन्छ है, 100 रुपियाँको टिकट मैले लिइसकेको छु। भित्र गएर हेरौँ के छ भित्र। तो फाइनली गाइज मैं अंदर आ चुका हूँ और अंदर आने के लिए मेरे पास टिकट है गाइज, ये 100 रुपीज़ का है और ये स्टूडेंट के लिए है। तो इधर मैं आ चुका हूँ, तो अभी इधर का मैं माहौल दिखाता हूँ आपको। वीडियो लास्ट तक देखिए, लाइक शेयर कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु होला गाइज। बवाल भिडियो देखाउँदैछु मैले है त। ल अनि यहाँ चाहिँ हाम्रो ठुलो पाइन्जा रहेछ कि, हेर्ने हो, हेरौँ न त के छ र। हेर्नु त कति ठुलो पाइन्जा आइरहेछ गाइज। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ यति ठुलो पाइन्जा छ कि पुरै कन्टेनर बोकेर यो अब कहाँ हिँडेको मलाई चाहिँ थाहा भएन होइन। हेर्नु त कति ठुलो छ। और गाइज ये टिकट का स्पोन्सर है हमारा मजी भाई ने मेरे को ये 100 रुपीज स्कैनर करके डाल दिया था, वही हिसाब से मैं अंदर आया हूँ। मेरे पास पैसा नहीं था तो मैं भाई को बोला था भाई मेरे को जरूरत है 100 रुपीज डाल दो करके। तो भाई को thank you so much for lovely supporting me, thank you bro, okay I love you too. तो गाइज मैं अभी अंदर सब कुछ देख रहा हूँ, तो आप लोग को भी मजा आया होगा। यो त हेरेर नसकिने ठाउँ रहेछ, यस्तो धेरै ठाउँ रहेछ कि म त थकै लाएर यहाँ बसिरहेको छु। अब चाहिँ मलाई निन्द्रा पनि लागिसकेको छ, एकछिन सुते पनि म मुख धुन्छु अनि फेरि हेर्नुपर्छ यहाँ के के छ है त।
म चाहिँ उहाँ सबै कुरा हेरिसकेपछि अब म निस्किएको यार। 3 दिन भइसक्यो फर्ट कोचीमा म बसेको, अब कति बसिराख्ने एकै ठाउँमा होइन, अब हिँड्न पनि पर्यो। अनि मेरो नयाँ अपडेट भनेको चाहिँ टुट गया भाइ चस्मा, चस्मा फिनिस, पैसा नहीं है चस्मा खरीदने के लिए, क्या करे, काम जुगाड त करना पड़ेगा, लगाना पड़ेगा भाइ। ह्यान्डसम दिख रहा है ना। चलो भाइ, हाम्रो भाइले एउटा गन्नाको जुस पिलाउँछु भनिरहेको छ। यहाँ चाहिँ हाम्रो दोकान रहेछ के। यो हल्लाले बोलेको केही पनि सुन्ने छैन है। म भर्खर यहाँ आउँदै थिएँ नि त, आउँदा आउँदै यो भाइको साइकलको फेरि हावा गएको रहेछ। अनि मैले पम्प दिएँ, पम्प दिएपछि हावा भरेर अनि भाइले के खानुहुन्छ दाइ भन्दैछ। अब के खुवाउँदो रहेछ भाइले हेरौँ न, हामीले पनि हेल्प गरेँ नि त, मैले पनि, मलाई अरू कसैले हेल्प गर्छ, मैले अरू कसैलाई हेल्प गर्नुपर्ने हुन्छ गाइज होइन। गन्नाको जुस खानुपर्छ है त। वाह, यस्तो गर्मी भइरहेको थियो, मैले बिहान ब्रेकफास्ट पछि मैले केही पनि खाएको छैन क्या। अनि मलाई एकदम भोक पनि लागिरहेको छ, अब खाना खाने बेला पनि भयो नि त। अनि अब कहाँ जाने कहाँ जाने भनेर यही बाटो हिँडिरहेको, अब पाइहाल्यो होइन। ठिकै छ, यसरी काम चलाऊँ एकछिनलाई। अब यहाँबाट निस्किन आँटेको गाइज है, अब कतातिर गइन्छ थाहा छैन, अर्को जिल्लातिर पस्नु पर्ला जस्तो लागिरहेको छ। मैं इधर आराम से बैठा था और हमारे भैया लोग से इधर मुलाकात हो गया है, थोड़ा बातचीत करते हैं भैया लोग से। तो भैया लोग हेलो, आपका नाम क्या है भैया?
हेलो,
कुमार। ओके, आप किधर से?
Kerala, Kannur district.
Kerala. Okay, Video हो रहा है, देखिए जरा, हो रहा है ना। कन्नूर डिस्ट्रिक्ट में, कन्नूर गया था, कन्नूर से आया हूँ मैं और इधर घूमने के लिए आए भैया लोग।
कन्नूर किधर?
कन्नूर से, मैं कन्नूर घूम के आया था। बहुत बहुत शुक्रिया भैया। वन टाइम विजिट नेपाल, जिंदगी में एक बार नेपाल घूमने के लिए बहुत बढ़िया जगह है नेपाल।
आएगा आएगा, इंशाल्लाह इंशाल्लाह। नाम क्या बोलो भाई?
मेरा दुर्गा पांडे, ब्लॉग का नाम मेरा भान्जा ब्लॉग, सपोर्ट कर दीजिए भाई, गरीब है। म चाहिँ मेन रोडमा आइसकेको छु। मेन रोड पनि होइन तर मेन रोडै भनौँ न यसलाई। कन्याकुमारी जाने हामी नेसनल हाइवेमा त हामी पुग्नै छ र यहाँ म आइसकेको छु, बाटोमा निस्किसकेँ। अब साँझ पनि पर्ने बेला भइसक्यो। मैले त बिहानदेखि यार ब्रेकफास्ट गरेपछि खासै केही पनि खाएको छैन, कस्तो भोक लाग्ला भोक लाग्ला जस्तो बनाइरहेको छ। अगाडि गएर केही मेसो मैलो भने खानुपर्ने हुन्छ। हाम्रो मार्केट चाहिँ यस्तै छ यहाँनिर, हेर्न सक्नुहुन्छ। म जानुपर्ने यता हो। Thank you sir, thank you. आउँदा आउँदै बाटोमा मैले यति ठुलो पुल पनि भेटाएको छु है गाइज। यो पुलको नाम चाहिँ मलाई थाहा भएन होइन। फाइनल्ली घाम पनि डुबिसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ घाम डुबिसके। ल आजको घाम पनि डुबिसक्यो, अब आजको दिन पनि सकिन आँटिसक्यो गाइज होइन। जस आजको दिन पनि राम्रो गइरहेको छ। कन्याकुमारी पुग्नको लागि अझै 200 किलोमिटर बाँकी छ। यो म चाहिँ पुल हेर्न भनेर आएको। साँझको बेलामा चाहिँ चिसो चिसो हावा लागिरहेछ यहाँ चाहिँ है। ल हेरौँ त, मजा आउँदो रहेछ साँझको बेलामा हेर्न। खेर अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ गाइज यहाँदेखि है। यसो केही खाना पाइयो भने राम्रै हुन्थ्यो भनेको, खाना पनि नपाइएला जस्तो छ। के गर्ने होला, तनावै तनाव छ यार। घरि खानाको टेन्सन, घरि सुत्नको टेन्सन, घरि मोबाइलको चार्जको टेन्सन, घरि मोबाइलको स्टोरेजको टेन्सन, जिन्दगीमा टेन्सन नै टेन्सन हुने भयो यार, बर्बाद भएँ। फाइनली गाइज अहिले चाहिँ अब रात हुने बेला भइसक्यो, रात चाहिँ परिसकेको छ। म चाहिँ बाटोमा हिँड्दै थिएँ, हाम्रो दाइहरूले चाहिँ मलाई पानी अनि बिस्कुट दिनु भन्नुभएको छ। भैया thank you so much, water give me.
Okay.
नमस्ते सर, नमस्ते, नमस्ते सर, नमस्ते सर, नमस्ते, नमस्ते सर, नमस्ते। ये कौन सा जगह है सर?
Aroor, Aroor.
Aroor.
हाँ, कोच्चि उधर है, और साइड में।
कोची खत्म हो गया? फिनिश, कोची फिनिश।
नहीं नहीं, वो कोच्चि स्टार्ट होता है, इधर से स्टार्ट होता है कोच्चि।
अल्लाहपुरा, ओके। हाँ मैं आया उधर से, कोची से आया।
अरे दोस्त, Kochi finish है, Kochi finish, अभी Alappuzha.
Okay, thank you so much sir, thank you so much, शुक्रिया, बहुत बहुत शुक्रिया, बहुत बहुत शुक्रिया sir, thank you so much. Biscuit और 2 लिटर पानी, thank you so much sir ji, thank you so much. Finally guys अहिले चाहिँ 10 बज्ने बेला भइसकेको छ र म चाहिँ कोची भन्ने जिल्ला पार गरेर अलापुजा भन्ने जिल्लामा आइसकेको छु र म जाँदैछु कन्याकुमारी। म आएको मेन रोड चाहिँ यही हो, यो चाहिँ नेसनल हाइवे हो गाइज है। अनि आज चाहिँ म यहाँ बस्न भनेर यहाँ आएको छु। यो चाहिँ हाम्रो चर्च है चाहिँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै राम्रो चर्च छ। अनि यहाँ चाहिँ यो एलपी स्कुल भनेर लेखाएको छ, सायद स्कुल होला के होला, यो यस्तो छ है। हेर्न सक्नुहुन्छ तपाईँले यहाँको वातावरण त्यो दामी छ। अनि यहाँ म सेक्युरिटी गार्डलाई सोधेर हुन्छ सुत्न त भन्ने हिसाबले म चाहिँ यहाँ आएको छु है। आजको मेरो सुताइ चाहिँ यहीँ हुने भयो, जे होस् राम्रै ठाउँमा हुने भयो। अनि भर्खरै खानासाना खाएर आइयो है। यहाँ चाहिँ म एक्लै रहेछु कि क्या हो, हुन्छ डराउन पर्ने केही पनि छैन, यो एकदमै सेफ्टी एरिया हो है। आजको ब्लगलाई पनि यहीँ बन्द गर्न चाहन्छु। लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्नु होला सबैले भन्न चाहन्छु। जय हिन्द, जय भारत अनि जय नेपाल भन्दै आजको ब्लगलाई पनि यहीँ बन्द गर्न चाहन्छु गाइज। Good night.